मेरो युट्युब च्यानल हेर्नुहुने सबैजनालाई टासी देलेक फ्याफुला। म लोपेन टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले चाहिँ योग फलको भिडियो लिएर आएको छु। भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार साउन 11 गते 2081 साल छुते धावाको चाहिँ छेपा निस्यु अर्थात् टिबेटन महिनाको चाहिँ छैठौँ महिनाको चाहिँ 20 गते जुलाई 26 तारिकको योग फल चाहिँ कस्तो छ त भन्दाखेरि योग फल चाहिँ दुईवटा परेको छ। 3 बजेर 13 मिनटसम्म चाहिँ दिउँसोको 3 बजेर 13 मिनटसम्म चाहिँ अनि सा मे अघि माटो आगोको भेटभागको योग परेको रहेछ। अघि यो दुईवटा भेटभागको योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। यो योग चलेको बेलामा चाहिँ दुःख हामीले पाउँछौँ अरे। अघि चोर डाकाहरू लाग्ने, अघि विवादहरूमा फस्ने, हो त्यस्तो प्रकारले चाहिँ हामीहरूले चाहिँ दुःखहरू पाउँछौँ अरे। कतै गएर केमा फस्ने, फसेर दुःख पाउने, अघि अब कोही अब आफ्नो मान्छेहरू चाहिँ अचानक बितेर दुःख पाउने, आफ्नो आमा बुबाहरू भयो, आफ्नो छोराछोरीहरू भयो, अघि त्यसरी चाहिँ अचानक बितेर चाहिँ दुःख पाउने, आफूलाई रोगहरू लागेर दुःख पाउने, अघि हो त्यस्तोहरू हुन्छ भनेर चाहिँ भन्दैछ। हो त्यसैले गर्दाखेरि यो 3 बजेर 13 मिनटसम्म चाहिँ दुःख पाउने योग रहेछ है त। 3 बजेर 13 मिनटसम्म चाहिँ हामीले चाहिँ केही पनि गर्नु हुँदैन। कहिले भन्दाखेरि शुक्रबार साउन 11 गते अघि जुलाईको 26 तारिक चाहिँ। अब 3 बजेर 13 मिनट पछि चाहिँ अब कस्तो योग रहेछ त भन्दाखेरि चाहिँ अनि सा छु माटो पानीको भेट भएको योग परेको रहेछ। अघि यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भन्छौँ। सुख शान्ति योग भन्ने बित्तिकै राम्रो योग पर्यो। अघि 3 बजेर 13 मिनट अगाडि चाहिँ दुःख उत्पन्न योग, अघि 3 बजेर 13 मिनट पछि चाहिँ सुख शान्ति योग अरे फेरि दुईवटा योग परेको रहेछ नि त। 3 बजेर पछाडि 13 मिनट पछि चाहिँ हामीले एकदमै मनोरञ्जन कार्यहरू गर्नुको लागि राम्रो, अघि विवाहहरू गर्नुको लागि राम्रो, अब मनोरञ्जन हुन्छ नि, अब बर्थडे पार्टीहरू भन्छ, त्योहरू गर्नुको लागि राम्रो, अघि धेरै राम्रो छ। आफन्तहरू भेट घाट गरेर लु है चिया पार्टी भनेर भन्छौँ हामीले होइन, त्योहरू गर्नुको लागि पनि राम्रो छ। तर 3 बजेर 13 मिनट पछि चाहिँ अघि त्योभन्दा अगाडि चाहिँ राम्रो छैन, फेरि दुःख पाउँछ भनेर भन्दैछ नि त। अब यो शुक्रबार साउन 11 गते जुलाईको 26 तारिक चाहिँ अब के के गर्नु भएन भन्दाखेरि यहाँ छुजा भनेर परेको छ, अर्थात् लामो यात्राहरू गर्नु भएन अघि, अनि ची भनेर परेको रहेछ। अब हामीले सामाजिक कामहरू हुन्छ अघि, एकदमै अब इम्पोर्टेन्ट एकदमै मिटिङहरू हुन्छ नि होइन, त्यस्तोहरू पनि गर्नु हुँदैन भनेर भनेपछि सामाजिक कामहरू पनि गर्नु भएन हामीले। अग्निदेव चलेको रहेछ, होम हवन गर्नुको लागि चाहिँ राम्रो मान्छ अग्निदेव चलेको छ भने चाहिँ। शुक्रबार साउन 11 गते जुलाईको 26 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ अनि कपाल काट्नुको लागि चाहिँ राम्रो छैन। अहिले छुते दावा टिबेटन महिना छैठौँ महिनाको चाहिँ 20 गते पऱ्यो। यो टिबेटन महिनाको 20 गते कपाल काट्यो भने चाहिँ तोकम हौँ भनेर भनेपछि भोक्कै प्यासै हो त्यस्तो बस्नुपर्ने अवस्थाहरू आउँछ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। अब शुक्रबारको चाहिँ लासा सोक्सा सेसा अर्थात् राम्रो बार अनि नराम्रो बारहरू पर्ने वर्गहरूलाई बताउँ। लासा पर्ने चाहिँ भेडा वर्ग अनि बाँदर वर्ग, चरा वर्ग, यो तिनवटाको चाहिँ लासा अर्थात् राम्रो बार पर्यो। अनि सोक्सा राम्रो बार चाहिँ सर्प वर्ग र घोडा वर्ग राम्रो बार पर्यो कि। अनि सेसा घातक बार पर्ने, शुक्रबार घातक बार पर्ने वर्गहरू चाहिँ बाघ वर्ग र खराई वर्ग, यो दुईवटाको चाहिँ अब नराम्रो बार पर्यो। अब शुक्रबारको चाहिँ शुभ साइतलाई पनि बताउँ अघि। हुन चाहिँ अब यो राम्रो छैन, तर पनि शुभ साइत बताउनु पर्दाखेरि चाहिँ यहाँनिर शुक्रबार चाहिँ बिहान 9 बजेर 10 मिनटसम्म अघि शुभ साइत छ। अनि दिउँसो चाहिँ 4 बजेर 5 मिनटसम्म, अनि रातिको हेर्ने भने 10 बजेर अनि 11 बजीसम्म चाहिँ अब शुभ साइत छ। त्यहाँदेखि अर्को चाहिँ अशुभ साइत भनेर चाहिँ हामीले बुझ्नुपर्छ अघि। त्यो अशुभ साइत र शुभ साइत नभएको समय पनि हुन्छ, त्यो पनि हामीले बुझ्नुपर्छ। अब योहरू चाहिँ सधैँ एउटै आउने हो अघि। शुक्रबार सधैँ यही आउँछ। अब आइतबारदेखि लिएर चाहिँ अब शनिबारसम्म चाहिँ जुन चाहिँ अब शुभ साइत छ त्यही शुभ साइत बस्ने रहेछ क्या तपाईँको बारलाई हेर्दाखेरि चाहिँ।
अनि यहाँनिर त्यसरी देखाएको हुन्छ। एकजनाले चाहिँ अब सुब्बा सायद यसरी अब पर्मानेन्ट बस्छ भने चाहिँ अब के अरे त्यो स्क्रिनमा स्क्रिनसट पनि हालिदिनुहोस् न भनेर पनि भन्नुभएको छ। त्यो पनि म कोसिस गर्छु हाल्ने। अघि मैले हिजो यसो ट्राई गर्दाखेरि चाहिँ अलिक राम्रो चाहिँ त्यहाँ देखेको थिएन, तर पनि अब हेरौँ। यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छु। हजुरहरूले क्वेसन गर्नुभएको छ, धेरै क्वेसन गर्नुभएको छ, तर मैले यहाँ केही क्वेसन लिएर आएको छु। योभन्दा अगाडि चाहिँ मैले अब योभन्दा अगाडिको भिडियोको अगाडि चाहिँ मैले एउटा क्वेसन आन्सर भनेर पनि हालिदिएको छु अघि, त्यो पनि तपाईँहरूले हेर्नु भएको छ। फेरि पनि त्यसरी हाल्नु पर्ला जस्तो लागिरहेछ। यहाँनिर पहिलो क्वेसन चाहिँ बिमला लामा, गुरु लसो, मेरो नातिको नाम श्रेयन लामा, जन्ममिति 2065 साल 10 महिना 11 गते, नातिको लक्की डे अनलक्की डे, उसको लक्की नम्बर भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको छ अघि। तपाईँको नाति चाहिँ अब के अरे लक्की डे अनलक्की डेहरू हेर्नु लागि त वर्ग निकाल्नु पऱ्यो नि त पहिला, होइन? अनि वर्ग निकालेर चाहिँ भन्नु पऱ्यो। अनि तपाईँको नाति चाहिँ सा झिवा माटो खामको मुसा वर्ग रहेछ, मुसा वर्ग रहेछ नि अघि। अनि मेवालाई हेर्दाखेरि तपाईँले लक्की नम्बर भन्नुभएको थियो नि, लक्की नम्बर हेर्दाखेरि 1 नम्बर हो, 1 नम्बर चाहिँ फाप्ने नम्बर हो, सेतो कलरहरू फाप्छ। अब 1 नम्बर परेको इष्टदेव चाहिँ अनि हामीले चेलेसिक भन्छौँ नि है, लोकेश्वर भन्छ नि त, उहाँ हो। अनि लक्की डेलाई हेरौँ अघि, बुधबार र मङ्गलबार चाहिँ लक्की डे हो। अनलक्की डे चाहिँ अब घातक बार भन्छ नि हामीले यसलाई, होइन, शनिबार हो। शनिबार चाहिँ तपाईँको नातिको श्रेयन लामाको चाहिँ नराम्रो बार हो। यहाँनिर अर्को क्वेसन चाहिँ सोम फुर्बा तामाङ टसिदेरेक लोबेन ला, म टेलो 1968 को हो, मेरो खाम के होला, मैले के काम गर्दा फाप्छ, मैले माटोको काम गर्दा फाइदा भएन, माटोको काम छोड्दा फाइदा छ कि स्याप्तेन गर्दा हुन्छ, के काम गर्दा फाइदा हुन्छ भनेर चाहिँ तपाईँले भन्नुभएको छ कि। अनि यहाँ हेर्नुहोस् है त, तपाईँ चाहिँ साटे रहेछ नि अघि, तपाईँले बाँदर वर्ग त भनिहाल्नुभयो, तर माटो खामको बाँदर वर्ग रहेछ, माटोको काम तपाईँलाई फाप्छ नि त कि। माटोको कामले अहिले त अब यो 2 वर्षलाई यसपालि थुनसुन चल्यो, अर्को वर्ष चाहिँ अब सिसे चल्छ तपाईँलाई अघि। यस्तो बेलामा चाहिँ अलिकति तपाईँको कामहरू बिग्रिने त हुन्छ कि तपाईँलाई, किनकि अब नमिल्ने त्यस्तोहरू हुन्छ, किन भन्दाखेरि ग्रह चलेको छ नि त, थुनसुन चलेको छ नि त यसपालि। तर माटोको काम चाहिँ तपाईँले गर्नुभयो भने फाप्छ अघि। अनि तपाईँले यहाँनिर अब स्याप्तेनको कुरा गर्नुभयो नि है, स्याप्तेन गर्दा हुन्छ भनेर चाहिँ तपाईँले भन्नुभएको छ कि स्याप्तेन गर्दा हुन्छ नि। स्याप्तेन भनेको त हामीले फाइदाको लागि गर्ने होइन नि त अघि। अनि स्याप्तेन भनेको चाहिँ हामी किन स्याप्तेन जान्छौँ भन्दाखेरि चाहिँ हामी स्याप्तेन गएर चाहिँ अनि त्यहाँनिर चाहिँ हामीले के पढ्नु पाउँछौँ त भन्दाखेरि चाहिँ जस्तै अब कुनै चिठी पढ्यो भने त्यहाँनिर चाहिँ अब चासुमलाई पढ्नु पाउँछौँ, चासुम लामा हिदाम खान्डो अघि, लामा हिदाम खान्डोको ध्यानहरू गर्नु पाउँछ हामीले कोसी चिठी पढ्यो भने। घेवा गर्दाखेरि कोसी चिठीबाट घेवा गऱ्यो भने अघि चासुम पढ्नु पाउँछ, अघि चासुमको ध्यान गर्नु पायो नि त। छिटोबाट गऱ्यो भने छिटो लाचोको ध्यान गर्नु पायो हामीले, अघि छिटो लाचोको किलगोरलाई ध्यान गर्नु पायो हामीले, अघि केरिम र जोखरिम भन्छ नि है, केरिम र जोखरिमको कुराहरू आयो नि त त्यहाँनिर त, त्यो ध्यान गर्नु पाउँछ क्या तपाईँको। कसैले दोमाङ पढ्नु बोलायो, बिहान गएर साङ पढ्यो अरे हामीले, अघि साङ पढ्दाखेरि चाहिँ गुरु रिम्पोछेको ध्यान गर्ने हो र सबै अब आफ्नो परम्पराको कुराहरूदेखि लिएर सबै नाग नागिनीदेखि लिएर सिमी भूमिहरूदेखि लिएर अघि सबलाई पढ्ने हो नि त हामीले, सबलाई ध्यान गर्ने हो नि त। हामीले स्याप्तेन भनेको चाहिँ ध्यान गर्ने हो क्या, तपाईँको फाइदाको लागि गर्ने होइन। तपाईँले फाइदाको लागि सोच्नुभयो भने माटोको काम गर्नुहोस्, बिजनेस गर्नुहोस् अघि। तपाईँले स्याप्तेन गर्नुहुन्छ भने अघि राम्रो कुरा हो। स्याप्तेन भनेको चाहिँ एउटा ध्यान हो, पूजा हो। अघि झिन्दाको घरमा गएर चाहिँ हामीले यसो ध्यानहरू गरिदिनुपर्छ, ध्यान गरेर चाहिँ पढ्ने हो। अब फाइदा, अब त्यसमा यसो सम्झिँदाखेरि हामीलाई फाइदा पनि छ, ध्यान गर्नु पायो नि त। ध्यान गर्नुको लागि है फाइदा चाहिँ छ। अब धन सम्पत्ति कमाउने फाइदा त स्याप्तेनबाट त छैन नि त। स्याप्तेनबाट चाहिँ म अब त्यो त्यसरी कमाइ गर्छु भनेर तपाईँले सोच्नुभयो भने त्यो तपाईँको गलत हो। तपाईँले ध्यान गर्नु जानुहोस्, तपाईँलाई अब त्यहाँनिर अब के अरे यो त अब खुसी गरिहाल्छ नि होइन, त्यो त छ। अब हामीले अरू गाउँमा गएर स्याप्तेन गर्दै भने उहाँहरूले पनि त एउटा श्रद्धाले चढाउँछ नि त, त्यो चाहिँ छ। फेरि अघि यो चाहिँ हामीले बुझ्नुपर्छ, स्याप्तेन भनेको फाइदाको लागि हामीले कमाउनुको लागि चाहिँ सोच्नु हुँदैन। त्यो सोच्यो भने चाहिँ हाम्रो सोच गलत हो। अघि फाइदाको लागि तपाईँले सोच्नुभयो भने कामै गर्नुपर्छ, ध्यानहरू गर्छु अघि। अब हामी एउटा लामा भइसकेपछि घरमा बसेर हामीले ध्यान गरिरहँदैन सधैँ।
होइन त? सधैँ के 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 भनेर ध्यान गर्दैन। स्याप्तन गइसकेपछि हामीले ध्यान गर्नुपर्छ भनेर चाहिँ हामी स्याप्तनमा हिँड्नुपर्छ क्या तपाईँको। त्यो गर्नुभयो भने चाहिँ झिन्दाकलाई पनि राम्रो भयो, झिन्दाकले सोचेको पनि पुग्यो नि त। यो हामीले ध्यान गरेर पढिदिएको छु नि त, हामीले गरेको पनि हामीलाई पनि फाइदा भयो। हामी गएर अब स्याप्तन गरेको पनि हामीले पनि त ध्यान गऱ्यो त्यहाँनिर। जुनै पनि पूजा होस् ध्यान हो है, केही दिन जोग्रो ध्यानहरू आउँछ त्यहाँनिर। अनि अब लामा हिँड्दा खाम्रो ध्यानहरू आउँछ त्यहाँनिर, ध्यान आउँछ नि त्यहाँनिर, त्यत्तिको होइन। यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि तपाईँले अब स्याप्तन गर्नुभयो पनि हुन्छ, तर स्याप्तनलाई चाहिँ तपाईँले फाइदामा सम्झिनु भयो भने हुन्छ, तर त्यो धन कमाउने फाइदामा चाहिँ होइन, हामीले ध्यान गर्ने फाइदामा चाहिँ हामीले स्याप्तन गर्नु सक्नुपर्छ। यो चाहिँ अब सबैजनाले बुझ्नु पर्यो। हामी लामा होस् अथवा झिन्दाहरूले होस्, यो चाहिँ बुझ्नुपर्छ फेरि है। अनि अर्को चाहिँ यहाँनिर आङ्गी ड्रोमा लोपेनला लुक लो 2003 को मेवा के पर्यो ला भनेर चाहिँ भन्नुभएको छ कि तपाईँ लुक छु लुक रहेछ कि पानी खामको भेडा पर्नु रहेछ नि, तपाईँको मेवा चाहिँ अनि मेवा ढुक्कर परेको छ। ढुक्कर अब तपाईँले बुझिहाल्नुभयो भने 6 नम्बर सेतो कलर थाहा छ, ईश्वरले गुरु रिम्पोछे हो। मनबहादुर तामाङ, गुरु लामाहरू साउन महिनामा व्रत बस्ने किन, गुरु के को लागि हो भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको छ। एकदम राम्रो क्वेसन छ कि यो साउन महिनामा व्रत बस्ने चाहिँ विशेष गरेर अब हिन्दूको पण्डितहरू चाहिँ त्यसरी चाहिँ साउन महिनामा गएर चाहिँ अनि व्रतहरू बस्ने गर्दो रहेछ। किन भन्दाखेरि साउन महिनामा चाहिँ जति पनि देवी देवताहरू छ गुफा बस्छ भनेर चाहिँ उहाँहरूले उहाँहरूको अब भनाइ हो कि उहाँको एउटा छ, उहाँहरूको आफ्नै परम्परा छ कि। तर हामी लामाहरूले उहाँहरूको परम्परा अप्नाएको हो र भन्दाखेरि त्यो पनि होइन। तर हाम्रो लामाहरू गएर साउन महिनामा त फेरि बस्छ, गुफा बसेको नराम्रो त होइन, गुफा बस्नै पर्छ, राम्रो कुरा हो अघि। अनि एक महिना बसोस्, 1.5 महिना बसोस्, 3 वर्षै बसोस् अघि, अनि लोसमै बसोस्, बसेको राम्रो हो। वर्षमा एकचोटि एक एक महिना बस्नु सक्यो भने पनि राम्रो हो। तर साउन महिनामा चाहिँ किन बस्दो रहेछ भन्दाखेरि हामीले यसो विचार गर्दाखेरि चाहिँ साउन महिनामा त अब स्याप्तिन त्यति गराउँदैन हाम्रो अब के अरे उयसमा चाहिँ अब समाजमा चाहिँ के छ भन्दाखेरि साउन महिनामा त ए गर्नु हुँदैन भनेर पहिला हिन्दूको जुन चाहिँ त्यो प्रभावले गर्दाखेरि चाहिँ कि अहिले पनि त्यही हामीले सम्झिन्छौँ नि त। स्याप्तिनहरू त्यति नहुँदाखेरि चाहिँ अनि त्यो समयमा जुन चाहिँ अब यो साउन महिना कि साउन महिनाको समयमा चाहिँ त्यसरी बस्नु जाँदो रहेछ क्या तपाईँको। त्यो साउन महिनामा ए हिन्दूहरू त बस्छ हामी पनि बस्छु भनेर गएको त होइन, अघि समयलाई निकालेको, त्यो एक महिनाको समयलाई निकालेर चाहिँ उहाँहरू त्यसरी बस्नु गएको चाहिँ हो साउन महिनामा। हामी पनि बसेको राम्रो हो, बसेको राम्रै हो नि त। साउन महिनामा अलिकति खाली हुन्छ, अरू बेला अलिकति बिजी हुन्छ, उनीहरू स्याप्तेनहरू हुन्छ अघि स्याप्तेनमा गएर ध्यानहरू गर्ने, अब यो त्यो स्याप्तेन पनि बिजी हुन्छ। तर अहिले सम्झिँदाखेरि त्यति स्याप्तेन नभएको कारणले गर्दाखेरि चाहिँ बस्नु गएको साउन महिनामा है। यो चाहिँ हामीले बुझ्नुपर्छ। हजुरले राम्रो क्वेसन गर्नुभयो, हामी सबैले बुझ्नुपर्छ फेरि है। ए हाम्रो लामाहरू पनि फेरि उता गएर साउन महिनामा बस्दो रहेछ भनेर कतिले त सोच्छ नि त। तर हामीले यसो बुझ्दाखेरि साउन महिनामा अलिक खाली भएर चाहिँ बसेको हो नि त, यो चाहिँ बुझ्नुपर्छ हामीले। जुनै महिनामा बस्दाखेरि पनि राम्रो फेरि है, साउन महिना बस्नुपर्छ भन्ने होइन, जुनै महिनामा पनि वैशाखदेखि लिएर चैतसम्म जुनै महिनामा बस्दाखेरि पनि भइहाल्ने कुरा हो। यो चाहिँ हामीले एकदमै बुझ्नुपर्छ। अर्को चाहिँ माया तामाङ मोक्तान, मेरो बुढा 2043 साल जेठ 13 गतेको हो। उहाँको खाम वर्ग, लकी नम्बर, कलर अनि मेरो र उहाँको वर्गले के कस्तो हुन्छ, राम्रो हो कि होइन भनेर चाहिँ क्वेसन गर्नुभएको छ। तपाईँको श्रीमान चाहिँ मे ताक आगो खाम रहेछ अनि बाघ वर्ग रहेछ, बाघ वर्ग रहेछ। अनि मेवालाई हेर्दाखेरि 5 नम्बर रहेछ, लक्की नम्बर भन्यो भने तपाईँले 5 नम्बर हो, पहेँलो कलर थाप्छ, इष्टदेव चाहिँ शाक्यमुनि बुद्ध हो। अनि तपाईँसँग चाहिँ राम्रै छ, त्यस्तो नराम्रो के भएको छ र के पनि भएको छैन अघि, राम्रै छ, तपाईँसँग मिल्छ भनौँ न है। अब बेला बेलामा यसो ग्रहहरू चलेको बेलामा अलिअलि त्यो डिस्कस गर्ने अरू त भइहाल्छ नि अघि, त्यो चाहिँ हुन्छ, सबैको हुन्छ त्यो चाहिँ। यो भिडियोमा मैले क्वेसन चाहिँ यति मात्रै लिएर आएको छु। हजुरले भिडियोलाई लाइक कमेन्टहरू गर्नुहोला अनि आफन्तहरूसँग सेयर पनि गरिदिनुहोस्, सबैले हेर्ने एउटा अवसर प्राप्त गरोस् भन्ने चाहिँ अब मेरो इच्छा हो कि। अनि नयाँहरूले जोडिँदै जानु भएको छ भने यसो सब्सक्राइबको बटन पनि दबाउनु नभुल्नु होला। यति भन्दै म लोपेन छेपेल आजलाई बिदा चाहेँ। हस्त, धन्यवाद,